मैले 6 लाख बन्डल लिएर आएको छु मालिकसँग, मलाई जसरी पनि एउटा गाडीमा चढाइदिनु भनेर सोध्दै थियो। हुन्छ,
3 लाख पैसा चाहिँ यसरी तपाईँले एक एक गर्नु त कस्तो छ। यो 3 लाख रुपियाँ पैसा भनेर जसरी लुटिएको थियो, 1 लाख रुपियाँ भाइहरूसँग लगिएको थियो, यो 3 लाख रुपियाँ पैसा यस्तो छ। सर्वप्रथम नमस्कार छ। यति बेला हेर्दै हुनुहुन्छ आइएनटिभी डिजिटल र यति बेला तपाईँहरूसँग यो फ्रेममा देख्नु भएको छ हिजो दिनाङ्क 18 तारिक को साँझ 7 बजेको नेराफेरा यो जिरकपुर भन्ने ठाउँमा यो जिरक नेपाली समूहद्वारा अज्ञात समूहद्वारा यहाँ नेपालीहरू नै लुटिएको खबर पाए लगत्तै म यहाँ आइसकेको छु र हिजो बेलुकी भएको के रहेछ, यो जिरकपुरको ठाउँमा चाहिँ यहाँ भएको के रहेछ भन्ने प्रत्यक्ष भाइहरूसँग म कुराकानी गर्न गइरहेको छु। र यो मेन पटियाला चोकनिर एउटा नेपाली अज्ञात समूहले जसरी लुटपाट गर्ने कामहरू भइरहेको छ, यस सम्बन्धी हिजो भएको के थियो थोरै जानकारी हामी ल्याउनेछौँ र यसकारण पुलिस प्रशासनमा पनि हामी डिडिआर गर्न जानेछौँ। सर्वप्रथम भाइहरूलाई स्वागत छ, नमस्कार।
नमस्कार।
हिजो भएको के हो तपाईँले बताइदिनु न।
हिजो भएको छ, यहाँ एकजना अनौठो मान्छे आयो अनि हामीलाई सोध्यो गाडीको बारेमा सुरुमा, अनि गाडी त यहाँ पाउँदैन भन्यौँ हामीले। अनि त्यसपछि फेरि अलिक यता ल्याएर अनि अर्को फुच्चे एउटा भाइ आयो। त्यो भाइले दाइ म त फर्स्ट छु क्या हो भन्यो, किन भाइ भनेर हामीले सोध्यौँ। अनि त्यसले मैले 6 लाख बन्डल लिएर आएको छु मालिकसँग, मलाई जसरी पनि एउटा गाडीमा चढाइदिनु भनेर सोध्दै थियो। हुन्छ नि त भन्यौँ हामीले। अनि त्यसपछि तिनी दाइ अर्को दाइले चाहिँ उता लगेर एकान्तमा लगेर के कुरा गरेर त्यो हामीले थाहा भएन सर।
तपाईँ आएको कहाँबाट हो, कतिखेर के कसरी आउनु भएको?
एकजना सर लद्दाखदेखि आएको म चाहिँ अब यहाँ लद्दाखदेखि आएको सर। म लद्दाखदेखि आउँदाखेरि चाहिँ हाम्रो मोहाली हजुर
लद्दाखबाट यहाँसम्म आउँदा केमा आउनुभयो?
उहाँ मनालीसम्म हजुर बुकिङमा आउनु आयो सर। त्यसपछि हामी सरकारी बसमा आएर हामी यहाँ तल ओर्ल्यौँ सर होइन।
यहाँ आएपछि गतिविधि भएको कति तपाईँलाई लुटपाट जसरी तपाईँसँग ठगी धन्दा भयो त्यो तपाईँहरू कसरी हुनुभयो त्यसको विश्लेषण गर्नु।
अनि सर हामी चाहिँ हिँडेर यो कपडा छाँट्दै थियौँ सर। त्यसपछि चाहिँ एकजना दाइ आउनुभयो। दाइले भन्नुभयो कि कहाँसम्म जाने हो भाइहरू, भाइहरू घर कहाँ पऱ्यो भन्ने कुरा गर्नुभयो उहाँले। दाइ हाम्रो घर दाङ हो। मैले उहाँलाई सोधेँ कि मेरो घर सुर्खेत हो भन्नुभयो उहाँले होइन। त्यो त थाहा भएन सर हाम्रो कहाँको हुनुहुन्छ उहाँ। त्यसपछि चाहिँ हामी यहाँ बसेर कपडा लिँदै ल्याएको थियौँ। उसले पनि कुरा गर्दै थियो कि भन्दै थियो कि एउटा फुच्चे आयो, सानो 17-18 वर्षको फुच्चे आयो। त्यो फुच्चे आएर भन्यो कि हात जोड्न आयो सर होइन हामीसित। त्यसपछि चाहिँ उसले भन्ला मलाई जसरी पनि नेपालको गाडीमा बसालिदिनु, नेपाली गाडीमा बसालिदिनु मलाई। म दाइ म त 4-3 वर्ष काम गरेको सर दाइ, मैले उहाँ सिमलामा मलाई पैसै दिएन साउले। त्यसपछि चाहिँ दाइ मैले 6वटा बन्डल उठाएर आएको छु भन्ने कुरो गर्यो फुच्चे भाइले। त्यसपछि अनि यो बन्डल चाहिँ यही हो सर होइन। ए बन्डल चाहिँ पछि हामीले यताउता गर्दाखेरि चाहिँ 1 घन्टा हामीले तिन भाइको 5 मिनट पछाडि खोल्दाखेरि सर यस्तो थियो भित्रबाट।
यो नोटको बन्डल, यो नोटको पुरा नोटको बन्डल छ।
5 मिनट पछाडि पत्ता लाग्यो सर कि यो यस्तो भयो भनेर हामीसित। अनि उस बेला ऊ मान्छे दुईवटा दुवैजना भागिसक्नुभयो त्यहाँबाट।
देख्नेमा कस्ता थिए तिनीहरू?
देख्नेमा सर एउटा चाहिँ फुच्चे टाइपको थियो, मधेसी टाइपको थियो फुच्चे थियो एउटा, मधेसी टाइप देशी टाइपको थियो। अनि अर्को चाहिँ दारी पालेको, धेरै मोटो हुन्थेन, अर्को हुन्थेन, 5-5को फुटको उज्यालो थियो। त्यही
तपाईँहरूले वास्तविक पहिला आएर दुई कठै आएका हुन् कि अलग अलग आए?
होइन सर, ऊ 15 मिनटको ग्यापमा आएको फुच्चे। हजुर हजुर ग्यापमा हजुर।
15-20 मिनटको ग्यापमा आए। पहिला सानो केटा आयो कि पहिला अर्को मान्छे?
पहिला चाहिँ मेन चाहिँ आयो सर, त्यो ठुलो होइन।
पहिला मेन चाहिँ आयो।
हजुर। त्यसपछि फुच्चे आयो। फुच्चे आएपछि भन्यो कि दाईहरू मलाई यस्तो यस्तो भयो दाई, म चाहिँ हिमाचल सिमलाबाट आएको, दुई ढाई वर्ष काम गरेको मैले पैसा दिएन दाई। त्यसपछि चाहिँ मलाई गाडीमा बसाइदिनु पऱ्यो, मलाई यति थाहा पनि छैन यहाँको बारेमा। ठिकै छ त भाइ, किन आएको हामीले सोधपुछ गर्दाखेरि उसले भन्यो कि दाइ मैले 6 बन्डल पैसा उठाएर आएको छु, 6 बन्डल पैसा उठाएर आएको छु, यो पैसालाई मैले के गरौँ कसो गरौँ भन्ने कुरो चलिरहेको थियो हाम्रो सर। त्यसपछि त्यो ठुलो मेन चाहिँले के भन्यो भनेपछि यो पैसा हामीले राखौँ, यो भाइलाई हामीले बेकुफ बनाऊँ। अब तिनवटा चारवटा मिलेर हामी तिनवटा भयौँ सर, ऊ प्लस मेन चाहिँ मिलेर हामीसित मिलेर हामीलाई पनि गद्दार हान्यो उसले। उसले भन्यो कि हामी चारवटा मिलेर हामीले जे हुन्छ यसलाई यहाँबाट निकाल्नुपर्छ, यसलाई कसरी बेकुफ बनाउने हो के गर्ने हो भन्ने कुरा गर्दाखेरि तिमीसँग कति छ पैसा हामीसित उठाऊँ, 20,000 10,000 30,000 कति हुन्छ हामीसित उठाएर त्यो भाइलाई दिइदिउँ हामीले। त्यसपछि चाहिँ हामीले यो जति यो 6 बन्डल पैसा छ नि सर, त्यो पैसा चाहिँ हामीले बट्टा हालौँला भन्ने कुरा गर्यो उहाँले।
हो दर्शकवृन्द, यति बेला हिमाचलदेखि नेपाल जाने क्रममा या चण्डीगढबाट पनि नेपाल जाने क्रममा हिमाचल र यो चण्डीगढको नेराफेरामा पहिला नशिला पदार्थ खिलाएर लुटपाट हुने काम भएको थियो भने अहिले एउटा नयाँ काण्ड आइसकेको छ। यो भन्दा पहिला एक हप्ता पहिला पनि हाम्रो बस व्यवसाय महासङ्घका व्यक्ति गोपाल बन्जारेज्यूले पनि यस घटनाको बारेमा एउटा भाइलाई लुटिएको, ठगिएको भिडियोहरू प्रसारण गर्नुभएको थियो भने आज स्वयं यही जिरकपुर पटियाला हाइवेमा यो नेपालीबाट नेपाली लुटिने घटनाक्रमहरू बढिएको छ। यसमा चाहिँ सम्पूर्णले के गर्नु पर्यो भन्दा यसमा जागरुकताको आवश्यक छ। लोभ लालचको बाट अलिकति टाढा बस्नुपर्ने भएको हुँदा यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। बाँकी भिडियो चाहिँ यहाँको प्रशासनिक रूपमा जे जस्तो प्रशासनले यहाँ गर्छ त्यो अगाडि हामी बढ्नेछौँ। धन्यवाद।